यो त हेर्नुहोस्, तिनकुने घटनामा दुर्गा प्रसाईको आन्दोलनमा जसरी गोली प्रहार भएर त्यो आन्दोलनलाई सामसुम बनाएको थियो, त्यही ग्रान्ड डिजाइनमा भएको हो भन्ने कुरा त केपी शर्मा ओलीले केही दिन अगाडिदेखि यी जेन्जी फेन्जी केही होइनन् भनेर बोलिराखेकै थियो त। उहाँले त्यसलाई कुनै ठुलो रूपमा र महत्त्व त अहिलेसम्म दिएको छैन त्यो आन्दोलनलाई। त्यस कारण जेन्जीहरूको आन्दोलन
दुई चारजना केटाकेटी आउँछन्, हाउ गर्छन्, फर्किन्छन्, अरू केही हुनेवाला छैन भन्नुभएको थियो।
हो, त्यो आन्दोलन दबाएको हो भन्ने कुरा त अहिलेका अभिव्यक्तिबाट पनि बुझिन्छ। किनभने त्यो जेन्जी आन्दोलनलाई चाहिँ आन्दोलनै होइन भनिराखेको छ त चाहिँ केपी शर्मा ओली र एमाले भने मतलब त्यो आन्दोलनलाई तयार छैन भने त त्यो विद्रोह होइन भनेर त उसले दबाइहाल्यो त।
त्यो विद्रोह मान्न तयार छैनन् अहिलेसम्म।
युवाको विद्रोह भइसक्दा त मान्न तयार छैन, छोडेर भाग्दा त मान्न तयार छैन भने अनि हिजो कुर्सीमा भएको अहमता, त्यो कुर्सीमा भएको दङदङ धङधङती, दम्मको धङधङती, त्यसले त उसले त्यसलाई त भुसुना बराबर देखेन। त्यही भएर त हेर्नुहोस् त्यत्रा विद्यार्थीलाई डङडङ टाउका टाउका ताकेर गोली हान्यो। राष्ट्रका सम्पत्ति सिंहदरबार सर्वोच्च अदालत जलाउँदा त्यसलाई सुरक्षा गर्ने दायित्व कसको थियो? बालुवाटारबाट भागेर जान परेको छ। अनि त्यस्तो व्यक्तिले राष्ट्रको अपूर्ण क्षति हुँदा टुलु टुली हेरेर बस्नु परेको छ। कुनै सुरक्षा संयन्त्रलाई मोबिलाइज गर्न नसकेको अवस्थामा कसैले पनि मान्दैन। अर्को कुरा, त्यो घटना कहाँबाट सिर्जित भएको छ भन्दा 23 गते घटनाको कारण भएको छ। 23 गते केपी शर्मा ओलीको निर्देशन अथवा गृहमन्त्रीको निर्देशन नभए नि जसरी सुरक्षा संयन्त्र मोबिलाइज भयो, त्यहाँ त उसले आफै गरेको छैन, त्यहाँ माथिको निर्देशन लिएको छ। त्यसरी जिम्मेवारबाट भाग्ने हो भने त हेर्नु, सरकार, गृहमन्त्री, प्रहरी प्रमुखले जम्मै दोष त पुलिसलाई लगाइदिएर हिँडे भइहाल्यो नि। आफू त्यसरी जाने र संसद चाहिँ जलिराखेर रोक्न नसक्ने होइन, त्यो विद्रोह थेग्न नसक्ने, 2 घन्टा 4 घन्टा त्यो विद्रोह थेग्न नसक्ने, अहिले गुड्डी हाँकेर अब फेरि संसद पुनर्स्थापना भएर त्यही अवस्था आउँछ र प्रधानमन्त्री खाउँला भन्ने सपना देखेर र जनतालाई भुलभुलाइ पारेर हिँड्नु भने चाहिँ र त्यस्तो अवस्था हुन्थ्यो भने हेर्नुहोस्, अस्ति सर्वोच्च अदालतले नै अन्तरिम आदेश दिन्थ्यो त। सर्वोच्च अदालत थाहा छैन संसद बसाएर अर्को सरकार दिने अवस्था थियो। हामी आम नेपाली जनताले पनि देखाएको छौँ नि, त्यो अवस्था थिएन। राष्ट्रपतिले बाध्यतामा सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्नु पर्ने अवस्था हो। अर्को दलले सरकार, सबका दलका नेता कार्यकर्ता बोल्न सकेका थिए। अहिले पो अलिअलि उनीहरू शिर उठाउँदैछन्। एक हप्तासम्म कुन दुलोमा लुकेर के हुन्छ गतिविधि हेरिराखेका थिए। त्यो अवस्थामा चाहिँ सरकार अर्को बनाउने अवस्था छैन भन्ने पूर्व प्रधानमन्त्री केपी ओलीलाई पनि थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ। त्यसकारण त्यो कुरा अदालतलाई पनि थाहा छ। अदालत आफै त्यत्रो जल्या छ, कति महिना दिनपछि अदालतका कार्य सञ्चालन भयो, अहिले स्वाभाविक सबै त्यहाँ सर्भाइभ हुन सकेको अवस्था छैन। अनि अदालतले त्यो कुरालाई भोलि नोटिसमा लिएर भोलि चाहिँ केपी शर्मा ओलीको पक्षबाट बहस गर्ने वकिलहरूलाई पनि सोध्छ, त्यो अवस्था थियो त भन्दा कसैले पनि त्यो अवस्था थियो भन्ने ठाउँ त छैन नि। त्यो संसद बसालेर अर्को प्रधानमन्त्री दिने स्वाभाविक त्यो जुन 76 का प्रक्रिया गर्ने अवस्था त थिएन। अनि त्यो नभएको अवस्थामा अनि प्रधानमन्त्रीले किन राजीनामा दिएर गएको त? प्रधानमन्त्रीले अर्को सरकार चाहिँ सिफारिस गर्नको लागि प्रक्रिया सुरु गरेर राजीनामा दिनु पर्थ्यो
संसद पुनर्स्थापना अब भयो भने पनि फेरि संसदबाट प्रधानमन्त्री बन्ने र सारा नेपालीले स्वीकार्ने अवस्था पनि छैन।
होइन, त्यो पनि छैन। अर्को कुरा हेर्नुहोस्, संसद पुनर्स्थापना सर्वोच्च अदालतले संविधान, कानुन र जनताको भावना पनि हेर्छ। जसरी आन्दोलनको बलमा यो सरकार बन्यो, अर्को हेर्नुहोस् यसलाई चुनाव गर्नको म्यान्डेट दिएको छ। अबको निकास भनेकै के भने एउटा चुनावको प्रक्रियाबाट जानु पर्यो होइन, अब त्यो जान तयार नहुने अनि संसद पुनर्स्थापना गरेर उही पहिलाको प्रक्रिया उल्टाउँछौँ भनेर हिँड्दा होइन, त्यो होला अब त्यहाँ केही अदालतमा प्रभाव पार्न सक्छु भन्ने त्यो सोच होला, तर सबै कुरामा चाहिँ केपी शर्मा ओलीले जे भन्यो त्यही हुँदैन। अर्को कुरा राष्ट्रपतिलाई उहाँले छोडेर हिँडेपछि राष्ट्रपतिले केपी शर्मा ओलीसँग सल्लाह गरेर राजीनामा दिएर हिँडिसकेपछि सरकार बनाउने पनि होइन, होइन, संवैधानिक प्रक्रियाबाट बन्ने अवस्था पनि थिएन, नत्र संविधानको ट्र्याक बाहिरबाट गएर सरकार बनाउनु पर्ने अवस्था त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 23 गतेको जुन जिम्मेवारीबाट भाग्नु होइन र 23 गतेको घटनाको कारण त्यो अवस्था सिर्जना भएको हो भन्ने कुरा आम नेपाली जनताले अब अदालत सम्पूर्ण अरू दलहरू सबैले बुझेका छन् त, त्यही भएर अरू चुप लाएर बसेका छन्। अनि उहाँहरू चाहिँ केही पनि भएको छैन जस्तो, ठुलै महान कामै गरे जस्तो होइन, अहिले पनि ठुलै युद्ध गरेर परिवर्तनै एमाले गरे जस्तो गुड्डी हाँकेर गफ दिएर अनि त्यो कसले पत्याउनेवाला छ कि यो परिवर्तन चाहिँ एमाले गरे हो? जम्मै एमालेका केपी शर्मा ओलीले भने मान्नलाई अनि यो परिवर्तन गरेर ठुलो विजय र पुरुषार्थ काम गरेर हिँड्या हो र होइन नि।
होइन, सरकार छोडेर हेलिकप्टर चढेर भागेका तत्कालीन प्रधानमन्त्रीले अब हुङ्कार छाँट्नु, अब पनि यो देश परिवर्तन गर्न सक्ने मै हो, देश बनाउने मै हो भनेर भन्न सक्नुको पछाडिको कारण के हुन सक्छ?
त्यो त हेर्नुहोस्,
दम्ब मात्रै हो, यो घमण्ड मात्रै हो।
त्यो के छ भने एउटा लाज भन्ने कुरो मान्छेले छोडिदियो भने संसारका हरेक कुरामा उसले विजय गर्न सक्छ, किनभने जसले जे भनुन् जसले जे गरून् परवाह छैन भनेर त हेर्नुहोस् नाङ्गै हिँड्यो भने अरू मान्छे उता फर्केर हिँड्छ, त्यसलाई हेर्दैनन् बरु होइन, लाजै फ्यालेर। अब प्रधानमन्त्रीले अहिले त्यही गरिरहनु भएको छ, पूर्व प्रधानमन्त्रीले। यो सरकार वैधानिक छैन भने अब वैधानिक सरकार को त? वैधानिक सरकार त केपी शर्मा ओलीको थियो, अनि किन छोडेर हिँडे? राजीनामा दिएर राष्ट्रपतिलाई अर्को बनाऊ भनेर किन हिँड्या त?
भनेको केपी शर्मालाई अहिले पनि त्यही कुर्सीको लोभ छ, प्रधानमन्त्रीको लोभ छ, संसद पुनर्स्थापना भइहाल्यो भने मै प्रधानमन्त्री हो भन्ने आश छ।
होइन, उहाँलाई त्यही पुरानो धङधङ्ती छ। एमाले काङ्ग्रेसको ठुला दलको सरकार जसरी म भाग्न पर्यो, अब गएर कुर्सीमा बसेर जसले मलाई भगाउने भूमिका खेले तिनलाई कारवाही गर्छु र एमाले पार्टी पनि एक लौटी बनाउँछु, एक छत्र उ गर्छु भन्ने छ। त्यो सपना उहाँको पुरा हुँदैन। अहिले पनि हेर्नुहोस् एमालेमै पनि जसरी चाहिँ केपी शर्मा ओलीको मात्रै हुङ्कार छ, त्यहाँ के सबै नेताले त्यसलाई स्वाभाविक मानेका छन् त? त्यो देखिँदैन। एकान्त नेताले त्यसलाई साथ दिएका छन्, त्यो उनीहरूको बाध्यता पनि होला, रहर पनि होला होइन, अब केपी शर्मा ओलीको निकटताले होला, तर त्यहाँ सबै एमाले जनले त्यसलाई स्वीकारिराखेको अवस्था पनि छैन। अरू दलहरूले पनि यसलाई स्वाभाविक लिएका छैनन्। त्यस कारण यो के छ भन्दा ऊ हारेर आएपछि होइन, म चाहिँ हार्न चाहिँ हारेँ तर बहादुर साथ छाती फर्काएर फिर्ता भएँ भने जस्तो कुरा मात्रै हो।
तर अहिलेको अवस्था हेर्नुहोस् न, अहिलेको सरकारसँग कहीँ कतै जिएनजीहरू पनि खुसी नभएको जस्तो देखिन्छ। जिएनजीका अगुवा नेताहरू सुदन गुरुङ लगायतले अहिलेका गृहमन्त्रीको राजीनामा खुलमखुल्ला रूपमा मागिरहेको अवस्था छ। हुन त इतिहास हेर्ने हो भने 2007 साल, 2036 साल, 46 साल, 62-63 साल जति पनि आन्दोलनहरू भए, जति पनि परिवर्तनहरू भए, यी सबै सम्झौतामा टुङ्गिएका थिए। काहीँ न काहीँ दुई पक्षसँग सम्झौता भएको थियो। अहिलेको जेएनजी आन्दोलन मात्रै त्यस्तो आन्दोलन हो कि यो बिल्कुल जितिएको आन्दोलन थियो। तत्कालीन सत्तामा बस्नेहरू हेलिकप्टर चढेर गुफा पस्न गएका थिए, तर यसका एजेन्डाहरू कहीँ कतै हाइज्याक भएका हुन् कि, एजेन्डाहरू स्थापित नभएका हुन् कि जस्तो देखिएको छ। यो हाइज्याक हुनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ?
होइन, एउटा चाहिँ हेर्नुहोस्, अब तत्कालीन अवस्थामा जेनजी आन्दोलनमा एउटा नेतृत्व पनि चाहिँ गतिलो नेतृत्व त्यहाँ तयार थिएन। जसरी अहिलेका सरकार प्रमुखहरू आए उनीहरू त्यो आन्दोलनमा हिँडे पनि थिएनन्, त्यो आन्दोलनको ग्रान्ड डिजाइन गरेर हिँडे पनि होइन, उनीहरू पनि एउटा चाहिँ अब चिट्ठा परेर सरकार प्रमुख बन्या हुन् र कानुन र न्यायालय सम्हाले हिसाबले चाहिँ उहाँहरूले चलाउन सक्नुहुन्छ भन्ने र बाहिरी समाजमा जसरी उनीहरूका अभिव्यक्ति थिए होइन, त्यो कारण अब यो केपी शर्मा ओली सरकार 23 गते घटनाका दोषीलाई कारबाही गर्छन् भन्ने आम जेनजी र नेपाली जनताले पनि आश गरेका थिए।
अहिले पनि माग त्यही छ, कम्तीमा पनि केपी ओली र रमेश लेखकलाई काठमाडौँका सिडिओलाई कारबाही गरिदिए हुन्थ्यो भन्ने जिएनजीको माग छ।
अब उनीहरू चाहिँ विधि र प्रक्रियाबाट, यही संविधानबाट, यही प्रणालीबाट जान खोजिराखेका छन् होइन। अनि त्यसो हो भने त तपाईँको हेर्नुहोस् 84को चुनाव चाहिँ 82लाई गर्न मात्रै आन्दोलन भए जसरी उनीहरू चाहिँ आफू मात्रै चुनाव गराएर सफल भएर हिँड्न खोजेका छन्। यसले गर्दा चाहिँ जेनजी मात्र होइन, देशलाई नै एउटा ठुलो घात हुने अवस्था बन्न गइरहेको छ। किनभने अहिले त्यो बेलाका दोषीहरू हुङ्कार गरिरहेका छन्, त्यो बेलाका पीडितहरू चाहिँ रोइरहेका छन्।
रोइरहेछन्, माइतीघरमा आन्दोलनमा आउनु परिरहेछ।
हो, अनि यसले गर्दा त हेर्नुहोस् आन्दोलन, यस्ता क्रान्ति, रेभुलेसन भन्ने कुरा चाहिँ बाध्यतावश हुन्छ र जसरी स्थिति सिर्जना भयो त्यसमा त्यो तत्कालीन सत्ताको ठुलो हात छ, उसको चाहिँ रवैयाको कारणै यहाँसम्मको अवस्था सिर्जना भएको छ।
तर सरस्वती हेर्ने हो भने त तत्कालीन केपी ओली नेतृत्वको सरकार र अहिले सुशीला कार्की नेतृत्वको सरकारमा फरक नै के देखियो र सर?
हो, त्यही त अब तपाईँले अहिले सोध्याएर जेनजीहरूले पनि अब बुझ्न थालेको कुरा हामीले त पहिल्यैदेखि भने यही संविधान यही पद्धतिबाट जेनजीका माग सम्बोधन नगर्ने भने यो सरकारप्रति पनि असन्तुष्टि बाहिर आउँछ। त्यो कुरा अहिले जेनजीहरूले गर्न थाले। अर्को कुरा आम नेपाली जनताले पनि परिवर्तनको अनुभूति गर्न नसक्ने अवस्था बन्यो भने त यो सरकारको पनि खिलाफमा जनमतहरू बन्दै जान्छन्। अर्को कुरो तिनै दलहरूले अहिले उयो साँपले चाहिँ फणा उठाए जसरी टाउको उठाएर सरकार र जेनजीहरूमाथि आक्रमण गरिराखेको छ, त्यो स्वाभाविक छैन। किनभने विश्वमा हरेक रेभुलेसन पछि परिवर्तन नहुने भने हेर्नुहोस् रेभुलेसनको त नामै संसारबाट हटाइदिए भइहाल्यो, क्रान्ति भन्ने अथवा जन आन्दोलन विद्रोह भन्ने शब्द त हटाइदिए भइहाल्यो, जम्मै विधि सम्मत कानुन सम्मत हुने भए त होइन। तपाईँको हेर्नुहोस् कति भ्रष्टाचारलाई चाहिँ एउटा तपाईँको क्याबिनेटका निर्णयहरूलाई नीतिगत भ्रष्टाचारको आडमा भ्रष्टाचारलाई त कानुनले संरक्षण गरे देखिन्छ होइन। त्यस्तै प्रविधिको विरोधमा त त्यो बेला जेनजीहरू पनि सडकमा आएका हुन्।
2 महिना 2.5 महिना भयो, न त भ्रष्टाचारीलाई कारवाही भयो, न त भ्रष्टको सम्पत्ति छानबिन गर्ने नै सरकारले तयार गरिरहेको छ। एउटा आयोग बन्यो, आयोगमा तत्कालीन दोषी भनिएकाहरू बयान दिन अहिलेसम्म गएका छैनन्।
अब यस्तो अवस्थामा यो सरकारलाई पनि जिएनजीहरूले, आम नेपाली जनताहरूले अझै कति विश्वास गरिरहने भन्ने पनि प्रश्न होला।
होइन, एउटा चाहिँ मलाई के लाग्छ भन्दा अहिलेका प्रधानमन्त्री अब गृहमन्त्री जसरी एउटा कानुनी पृष्ठभूमिबाट आउनु भएको छ, अब उहाँहरूले पनि एउटा सुरक्षित हिसाबमा कारबाही गर्दा भोलि अदालतले पनि नछोडिदियोस् होइन, भोलि अदालतले माने प्रमाणसहित जान सकियोस् भन्ने हिसाबले त्यो छानबिन आयोगको प्रतिवेदन कुरेर 23 गतेकालाई कारबाही गर्ने, अर्को चुनावको वातावरण बिग्रिन्छ भनेर पनि गरि नहाले एउटा अवस्था देखिन्छ। तर के थियो भने रात रह्यो अग्राख पलायो, तत्कालै सरकार बनेपछि यिनीहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा लगाए भए अहिलेसम्म यो प्रक्रिया एकतिर गइसक्थ्यो अनि यस्तो अवस्था पनि हुँदैन थियो, मान्छे पनि सन्तुष्ट हुन्थे। त्यहाँ चाहिँ चुकेकै अवस्था देख्छु म। र अब पनि तपाईँले 23 गतेको घटनालाई छानबिन आयोगले बोलाएर अनुसन्धान गर्न सक्दैन भन्ने मलाई लाग्दैन। त्यतातर्फ जाँचबुझ आयोग गौरीबहादुर कार्की नेतृत्वको आयोग पनि जान्छ र अर्को सम्पत्ति शुद्धिकरणका मुद्दाहरू सरकारले त्यो सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्री कार्यालय मातहतबाट हटाएर त्यो मुद्दाहरू पनि छानबिन गरिरहेका कुराहरू आइरहेका छन् होइन, त्यसलाई पनि छानबिनको दायरामा लान्छ। र भ्रष्टाचारका कुराहरूमा निर्मम भएर सरकार गएन भने त।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
चर्चाको विषय नेकपा एमाले काठमाडौँमा बृहत प्रदर्शन गरेको छ, युवा प्रदर्शन, र त्यसको विरोध गर्दै माइतीघर मण्डलामा घाइते जिएनजीहरू नेकपा एमालेलाई रोक्ने भन्दै 100-200 जनाको सङ्ख्यामा घाइते जिएनजीहरू देखिएका छन्। लोकतन्त्रमा जिएनजीहरूले कुनै पार्टीलाई निषेध गर्न खोजेर अथवा पार्टीले जिएनजीहरूलाई निषेध गर्न खोजेर, एकले अर्कालाई निषेध गर्न खोजेर चल्छ सर, के लाग्छ तपाईँलाई?
तपाईँले अहिले भने जस्तो यो सरकार र तत्कालीन सरकारमा केही फरक हुँदैन।
तर हेर्दाखेरि त हेर्नुहोस् त, आयोगले पनि निरीहमाथि नै प्रहार गरेको जस्तो देखिन्छ। तत्कालीन प्रधानमन्त्रीलाई पहिले जवाफ माग्नुपर्ने थियो, पहिले बयान लिनुपर्ने थियो, तर जेलबाट रवि लामिछाने भागे भनेर रवि लामिछानेलाई बोलाएर सिंहदरबारभित्र आयोगले बयान लियो। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री अहिलेसम्म बयानका लागि गएका छैनन्, जान तयार पनि छैनन्।
उनीहरूले त हुङ्कार गरेका छन् म जान्न भनेर। अब हेर्नुहोस्, रवि लामिछानेको सवालमा चाहिँ के भयो भन्दा एउटा अब अहिले त त्यो आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नै भनिसक्नुभयो होइन, रवि लामिछानेलाई जेलरलाई ल्याएपछि मलाई ल्याएर बयान गर्न सजिलो भयो र तपाईँको प्रहरीले कति समय लिस्टै दिएन भने हिसाबले के छ भने थुनामा भएको पक्राउमा रहेको व्यक्तिलाई ल्याएर बयान गर्नु कुनै ठुलो काम भएन होइन, त्यो जसले पनि गर्न सक्छ, त्यसमा कुनै भएन।
भएन।
अब रह्यो 23 गतेको घटनामा जो प्रशासकीय र राजनीतिक नेतृत्व र उच्च पदस्थ व्यक्ति थिए उनीहरूले त्यो नैतिक जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्, यो चाहिँ घटनामा गोली प्रहार गर्दा कहिले पनि लिखित निर्देशन दिने होइन, पहिला मौखिकै निर्देशन दिने हो अनि त्यसलाई पछि लिखितमा उनीहरूले कन्भर्ट गर्थे। अब अहिले त सरकार गइहाल्यो, त्यस कारण हेर्नुहोस् मौखिक निर्देशन नै भएर गोली प्रहार हुने हो र त्यो निर्देशन पनि हेर्नुहोस् माथिसम्म नबुझिकन त्यत्रो आँट गरेर प्रहरीलाई पनि किन मान्छे मार्नु छ, उसले पनि त्यो गर्दैन। त्यस कारण यसमा निर्देशन भएको छैन भन्ने कुरा त चाहिँ 100% नै गलत हो। माथिबाट सल्लाह पनि भएको छ, निर्देशन पनि भएको छ। यो त हेर्नुहोस् तिनकुने घटनामा दुर्गा प्रसाईको आन्दोलनमा जसरी गोली प्रहार भएर त्यो आन्दोलनलाई सामसुम बनाएको थियो, त्यही ग्रान्ड डिजाइनमा भएको हो भन्ने कुरा त केपी शर्मा ओलीले केही दिन अगाडिदेखि यी जेन्जी फेन्जी केही होइनन् भनेर बोलिराखेकै थियो त। उहाँले त्यसलाई कुनै ठुलो रूपमा र महत्त्व त अहिलेसम्म दिएको छैन त्यो आन्दोलनलाई। त्यस कारण जेन्जीहरूको आन्दोलन
दुई चारजना केटाकेटी आउँछन्, हाउ गर्छन्, फर्किन्छन्, अरू केही हुनेवाला छैन भन्नुभएको छ।
हो, त्यो आन्दोलन दबाएको हो भन्ने कुरा त अहिलेका अभिव्यक्तिबाट पनि बुझिन्छ। किनभने त्यो जेन्जी आन्दोलनलाई चाहिँ आन्दोलनै होइन भनिराखेको छ त चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री र एमाले भने मतलब त्यो आन्दोलनलाई तयार छैन भने त त्यो विद्रोह होइन भनेर त उसले दबाइहाल्यो त।
त्यो विद्रोह मान्न तयार छैनन् अहिलेसम्म।
युवाको विद्रोह भइसक्दा त मान्न तयार छैन, छोडेर भाग्दा त मान्न तयार छैन भने अनि हिजो कुर्सीमा भएको अहमता, त्यो कुर्सीमा भएको दङदङ धङधङती, दम्बको धङधङती, त्यसले त उसले त्यसलाई त भुसुना बराबर देखेन। त्यही भएर त हेर्नुहोस् त्यत्रा विद्यार्थीलाई डङडङ टाउका टाउका ताकेर गोली हान्यो।
तर कञ्चन सर, 12बाट लखेटिनु पर्यो एमालेका नेता महेश बस्नेत लगायतका व्यक्तिहरू चढेको प्लेन 12मा अवतरण हुन दिएनन्, त्यहाँ पनि एक किसिमले हङ्गामा भयो। अब आजै काठमाडौँको कार्यक्रममा पनि एक किसिमले हङ्गामा नै गरे घाइते जिएनजीहरूले। अब यति साह्रो तिरस्कृत हुँदाखेरि पनि दम्ब केका लागि?
यो त मैले अघि नै पनि एकम लज्जा परित्यागम सर्वतय विजय त भन्छ के, एउटा लाज मात्रै त्याग्यो भने चाहिँ घाइते सडकमा आउनु त्यो ठुलो कुरा हो, किनभने त्यो साङ्केतिक रूपमा त्यसले चाहिँ ठुलो अर्थ राख्छ। अब यत्रो ठुलो पार्टी
आज 100 आए भोलि 1000 आउन सक्छन् युवाहरू।
होइन, त्यो अर्को ठुलो पार्टीका कार्यकर्ता, अब लाखौँ कार्यकर्ता भएको मान्छेलाई केही हजार कार्यकर्ता सडकमा उतारेर प्रदर्शन गर्नुले उनीहरूको चाहिँ ठुलो शक्ति भन्ने कुरा होइन। यो त हेर्नुहोस्, ती तीनचोटि प्रधानमन्त्री भएको, अहिले चाहिँ सरकारको साझेदार, सत्तामा रहेको दल, उसको त शक्ति त्यसै थियो त। त्यो शक्ति क्षीण भएर अहिले रुवा बासी र पुकार गर्नु परेछ। जो सरकारमा बसेर सबै राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति आज गुन्डुमा गएर हार गुहार गरेर रुनुपर्ने अवस्था किन आयो त? त्यो भने त मार्मिक र कारुणिक दृश्य हो। जो 84सम्म सुनिश्चित सरकारमा छ, देशभरिको ठुलो दल भन्छ, लाखौँ कार्यकर्ता छ भन्छ, आज ती केही हजार कार्यकर्ता सडकमा गएर के को लागि रोदन गरिरहेछ भन्दा संसद पुनर्स्थापना गरिदेऊ, यो सरकारको सट्टा हामीलाई चाहिँ सत्ता देऊ, अथवा चाहिँ सर्वदलीय बनाएर हामीलाई पनि शासन सत्तामा लैजाऊ। सम्पूर्ण यो त कस्तो भने सम्पूर्ण पाएको व्यक्ति होइन, अब अहिले चाहिँ केही अंशको लागि ऊ चाहिँ सडकमा हारगुहार गरिराखेको छ, जनतालाई चाहिँ उसले चाहिँ हाम्रो शक्ति छ भनेर होइन देखाउनु खोजिराखेको छ।
भ्रम छरिरहेछन् यिनीहरूले।
उसको शक्ति छ भन्ने कुरा त सरकार प्रमुख भएको दल होइन, ठुलो जनमत लिएर आएको दल, त्यो उसले शक्ति देखाइरहनु पर्ने अवस्था भनेकै लाजमर्दो हो। उसको शक्ति छ त जम्मैलाई थाहा छ त हिजोसम्म। एमाले ठुलो दल हो, सरकारको प्रमुख हो,
हिजोसम्म भदौ 24 सम्म शक्ति थियो भन्नुपर्छ अब।
हो त्यो देखिराखेको छ त। अनि त्यत्रो ठुलो दल आज चाहिँ मसँग केही मास पनि छ होइन, हामीसँग केही शक्ति छ, हामीले चाहिँ केही गर्न सक्छौँ भनेर देखाउनु पर्ने अवस्थामा आउनु भनेकै लाजमर्दो कुरा होइन भने।
निश्चय पनि हो। तर सरसर्ती हेर्दाखेरि अहिलेको सरकार पनि अब चुनावको तयारी गरिरहेको छ भनेर भनिएको छ, फागुन 21लाई मिति तोकिएको छ, प्रणाली यही हो, व्यवस्था यही हो, त्यसबाट पछाडि हुने पनि अङ्कगणितीय खेलै हो। यत्रो जेएनजी विद्रोह गरेर फेरि पनि अङ्कगणितीय खेलमै जाने हो, त्यही प्रणालीको चुनाव गर्ने हो, त्यही निर्वाचन प्रणालीमा जाने हो भने अब निर्वाचन भएर पनि देशले निकास पाउने अवस्था बन्छ र?
पाउँदैन। मैले त फर्स्टैदेखि हेर्नुहोस्, 23 गतेको आन्दोलनको बेलुकै केही सञ्चारकर्मी मेरो घरमै आउनु भएको थियो र मैले भनेको थिएँ यो आन्दोलनपछि होइन अब एउटा के भने कानुन संविधान चाहिँ अब बन्ने सरकारलाई पनि काम गर्न बाधक छ। त्यो कुरा अहिले हेर्नुहोस्, संविधानको धारा 74 को शासकीय स्वरूप होइन, त्यो परिवर्तन नहुँदा पनि हेर्नुहोस् संसदीय प्रणालीमै बस्दा पनि तपाईँको के छ भन्दा समानुपातिक निर्वाचन प्रणाली, प्रदेश संरचनाका कुराहरू जसरी हामीले पहिलेदेखि उठाइराखेका छौँ ती कुराहरू यथावत गरेर जाने हो है भने अनि यही पद्धतिबाट त फेरि आउने चुनावले एउटा हङ पार्लियामेन्ट दिन्छ। त्यहाँ चाहिँ ल हिजो काङ्ग्रेस एमाले ठुला दल थिए, भोलि बालेन कुलमान रासोपाका ठुला दल होलान्, काङ्ग्रेस एमालेका नि केही मत आउँछन्, उनीहरू पनि दल त हुन्छन्, साना होलान् अथवा त्यहाँ कुनै दल बढी आउला कुनै कम आउला, कुनैले पनि 51% पुऱ्याएर सरकार बनाउने अवस्था पनि बन्दैन। अर्को त्यो बनिहाल्यो भने संविधान संशोधनको लागि त दुई तिहाई चाहिन्छ, त्यो अवस्था यही पद्धति र यही निर्वाचन प्रणालीबाट हुँदैन।
तर अबको अवस्था त यस्तो बन्यो कि अघिल्लो पटकसम्म त दुईटा ठुला दलहरू मिल्दाखेरि कमसेकम 2/3 बनेको थियो, तर अब त 138 पुग्नका लागि पनि अगाडिका ठुला 5वटा दल मिल्नुपर्छ भन्ने जस्तो अवस्था बनेको छ।
हो, त्यसले गर्दा चाहिँ यही पद्धति यही प्रणालीले निकास दिँदैन एउटा। दोस्रो, जो पुराना दलका भ्रष्टाचारमा लिप्त नेतृत्व र आफ्नो सत्ता लिप्सामा रहेर कुनै युवा पुस्तालाई परिवर्तन गर्नलाई नेतृत्व हस्तान्तरण गर्ने नेताहरू होइन, अब यिनीहरूलाई कुनै पनि कारबाहीको दायरामा यो सरकारले लान सकेन भने अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भएर चुनावमा जाने, केपी शर्मा ओली नै भएर चुनावमा जाने र उनीहरूका पार्टीभित्र एउटा पकड भएर जाने पद्धति बस्ने हो भने हेर्नुहोस् यो देशमा परिवर्तन कहिले पनि संस्थागत हुँदैन। र यिनै ठुला दलका यिनै मेन मेन नेताहरू, अब जस्तो अहिले प्रचण्ड 8वटा चाहिँ कम्युनिस्ट एकता गरेर नेतृत्वमा आउनु खोजेका छन्, बार बार यिनीहरू नै सत्तामा आएर रजगज गर्ने परिपाटी अन्त्य हुँदैन। त्यो कुरा हेर्नुहोस् आम जेनजीले पनि स्वीकार गर्दैन। अब नेपाली जनताले पनि यो परिवर्तनलाई कुनै न कुनै रूपमा चाहिँ एउटा सम्बोधन हुनु गरोस् यो सरकारले भन्ने चाह छ र यो सरकार पनि एउटा चुनाव एकठान गराएर सफल भएर हिँड्छु भन्ने उद्देश्य मात्रै बोकेर हिँड्यो भने यो सरकार पनि सफल नहुने एउटा खतराको सङ्केत पाइराखेको छ। त्यो कुरा अब जेनजीहरूले नै हेर्नुहोस् राष्ट्रपतिलाई प्रधानमन्त्री फेर्नु पर्यो भनिरहेका छन्, गृहमन्त्रीलाई चाहिँ अब जेनजीहरूलाई चाहिँ कारबाही गर्ने, दुर्गा प्रसाईहरू बोले भने लगेर थुन्ने होइन, र चाहिँ 23 गतेका घटनाका र भ्रष्टाचारीलाई चाहिँ पुरा खुलम खुला छाती फर्काएर हिँड्न दिने अवस्था भयो भने अब त्यही भइराखेको छ अहिले होइन। यही नै संस्थागत भयो भने त यसले चाहिँ निकास ल्याउँदैन भनेर अर्को फेरि एउटा विद्रोह अथवा आन्दोलन सुरु हुने सङ्केत चाहिँ देखिराखेका छन्। त्यो
तर कञ्चन सर, मङ्सिर 7 गते विशेष दिन यो देशको व्यवस्था सँगसँगै जनताको अवस्था पनि परिवर्तन गर्छु भनेर एउटा महाअभियान चलाइरहेका दुर्गा प्रसाईलाई यति बेला चाहिँ अन्तरिम सरकारले, जनताबाट बनेको सरकारले अभिव्यक्ति दिएकै भरमा पक्राउ गरेर कारबाही चलाइरहेको छ र उनीलाई बन्दी प्रत्यक्षकरणको रिट मार्फत आज सर्वोच्च अदालतमा उपस्थित गराउने आदेश पनि भइसकेको छ। तर अदालती प्रक्रिया फरक कुरा भयो, तर यो सरकारले, नागरिक सरकारले आन्दोलन गर्छु भनेकै भरमा किन पक्राउ गर्यो
होइन।
भन्ने कुराले मानवाधिकार आयोग पनि बोलिसकेको अवस्था छ, मध्यरातमा पक्राउ गर्नु हुँदैन थियो भनेर। साथसाथै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो चाहिँ दुर्गा प्रसाईले सबैभन्दा धेरै विरोध गर्ने पात्र हुन्, उनले पनि दुर्गा प्रसाईको समर्थनमा दुर्गा प्रसाईलाई तत्काल रिहाई गर, लोकतन्त्रमा दुर्गा प्रसाईलाई थुन्न मिल्दैन भनेर बोलिसकेको अवस्था छ। यो जायज हो दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्नु, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, दुर्गा प्रसाईलाई चाहिँ अब केही दुर्गा प्रसाईका अभिव्यक्ति चाहिँ अलिकति भड्काउला र आन्दोलन भड्काउने खालका अभिव्यक्ति चाहिँ छन्। मैले के भन्ने सोचेको थिएँ भने दुर्गा प्रसाईले यस्ता अभिव्यक्ति दिनुभन्दा पनि सडकमा आएर होइन आफ्नो आन्दोलनबाट परिवर्तनको चाहिँ एउटा जनता सडकमा उतार्न सके भए यसले ठुलो सङ्केत र ठुलो परिवर्तन हुने एउटा ऊ पनि अवस्था पनि सिर्जना हुन्थ्यो। त्यहाँ शान्तिपूर्व आयो भने ठुलो मास चाहिँ भेला हुन सक्यो भने त सरकारलाई दबाब पर्थ्यो। अब संविधानको धारा 17 जुन स्वतन्त्रताको हक छ त्यसले चाहिँ हेर्नुहोस् अभिव्यक्तिको स्वतन्त्रता दिन पाउने, दल खोल्न पाउने, सभा जुलुस गर्न पाउने हक प्रत्येक नागरिक दललाई छ। त्यसकारण अब त्यही अन्तर्गत आज हेर्नुहोस् एमाले पनि सडकमा आएको हो होइन, भन्दा दुर्गा प्रसाईलाई आउन नदिने पनि त्यो स्वाभाविकै छैन, त्यो दिनुपर्छ।
हो।
अर्को कुरा तपाईँले सोध्नुभयो मध्यराति पक्राउ गर्ने भने चाहिँ त्यसले ठुलो घटना निम्ताउँदैछ भने प्रहरीले सुरक्षाको हिसाबले त्यसलाई मध्यराति नै पक्रिने हो। अब यो अवस्था त्यहाँ थिएन, किनभने दुर्गा प्रसाईका अभिव्यक्ति फगत अभिव्यक्ति मात्रै थिए। आपराधिक क्रिया हुनलाई कुनै पनि एउटा मुद्दा चल्नलाई चाहिँ त्यहाँ मेन्स रिया र एक्ट रिया दुईटा, कि त्यहाँ कार्य भएको हुनु पर्यो कि तत्त्व विद्यमान त्यो हुनु पर्यो। अब एउटा आन्दोलन गर्छु भनेर हिँड्या मान्छे त्यहाँ तत्कालै तोडफोड गर्न हिँड्ने एउटा मनसाय पनि त्यहाँ दुर्गा प्रसाईको थिएन। त्यो किनभने दुर्गा प्रसाई योभन्दा अगाडि पनि कतिपय अभिव्यक्तिकै कारण तिनकुने घटनाको कारण जेल पनि परिसकेका भएर अब त्यो मनसाय तत्त्व त्यहाँ देखिँदैन दुर्गा प्रसाईको होइन। अर्को कुरा चाहिँ काम पनि केही भएको छैन। त्यस कारण हेर्नुहोस् अब यो त के भने मुलुकी अपराध संहिताको परिच्छेद 2 का तपाईँको जुन त्यो 60 देखि होइन 73 सम्मका विभिन्न चाहिँ अब शान्ति सुरक्षामा खलल पुर्याउने अथवा शान्ति सुरक्षा दुरुत्साहन जुनसुकै एउटा मुद्दा लाए पनि त्यहाँ केही पनि त्यो काम नभएको अथवा चाहिँ अभद्र व्यवहार होइन चाहिँ मुलुकी अपराध संहिताको 118 को त्यो लाउँदा पनि त्यहाँ कुनै पनि अभद्र व्यवहारका काम पनि भएका छैनन्। त्यसकारण अलिकति बोलेर मान्छे भड्काउने,
गाली बेइज्जतीको मुद्दा चलाइएको छ भन्ने कुरा आएको छ होइन?
अब गाली बेइज्जती पनि अब कसैलाई तोकेर त्यहाँ गाली बेइज्जती गरेका छैन।
प्रहरी सङ्गठनलाई अलिकति मनोबल गिराउने काम गरे दुर्गा प्रसाईले बोलेर भन्ने कुरा आएको छ।
ठिक छ, अब त्यस्तो भए पनि त्यसमा के छ भन्दा कुनै धरौटी नहुने खालको होइन, अब पक्रेर थुनिने खालको चाहिँ मुद्दा पनि होइन। अदालतले अब बन्दी प्रत्यक्षकरण रिटमा नि छोड्न सक्छ, त्यो छोडेन भने पनि यसलाई चाहिँ अब अनुसन्धान गर्ने जुन 24-25 दिन जुन टाइम हुन्छ पुलिसले
भनेको सरकारले दुर्गा प्रसाईको मङ्सिर 7 मा जुन घोषणा भएको आन्दोलन थियो त्यो रोक्न खोजेको मात्रै हो।
त्यही हटाउनु खोज्या हो, त्यही रोक्न खोज्या हो। त्यो रोक्न चाहिँ अब आज बन्दी प्रक्षेपणको रिटबाट छोडेन भने सरकार सफल भयो होइन। अब आज बन्दी प्रक्षेपण रिटले छोडिदियो भने फेरि त्यो पनि सरकार सफल नहुने एउटा अवस्था बन्छ। र दुर्गा प्रसाईले चाहिँ यो मुद्दा चलेर थुन्ने अथवा यसले चाहिँ मुद्दै चलेर थुनामा बस्ने अवस्था देखिन्न।
झन् अप्ठ्यारो अवस्थामा पुग्छ सरकार।
यो गम्भीर खालको अपराधहरू पनि छैन यसमा।
दुर्गा प्रसाई भित्रै बन्यो भने, बसिरह्यो भने अथवा बाहिर निस्किने वातावरण भएन भने मङ्सिर 7 मा के होला आन्दोलन, के लाग्छ तपाईँलाई? तपाईँको आकलन के छ?
अब हेर्नुहोस्, अब यस्तो हेर्नुहोस्, अब दुर्गा प्रसाई बाहिर हुँदा त्यो दुर्गा प्रसाईको अभिव्यक्ति अथवा भाषण होइन, दुर्गा प्रसाईको कारण पनि त्यहाँ चाहिँ अलिकति भिडहरू बढी जम्मा हुन्थ्यो, त्यो स्वाभाविक हुन्थ्यो, तर भित्र हुँदा केही प्रभाव त हुन्छ। तथापि अब उनीहरूको एउटा अभियानले सडकमा आयो भने अब केही व्यक्तिहरू सडकमा आउन सक्छन्, त्यो ठ्याक्कै नै हट्छ भन्ने चाहिँ होइन। तर अब यसैले तत्कालै परिवर्तन हुन्छ भन्ने पनि मलाई लाग्दैन दुर्गा प्रसाईको अभियानबाट। अब हेर्नुहोस्, यो परिवर्तन हुनको लागि त के छ भन्दा यसरी नै एमाले सडकमा आउनुपर्छ, जेनजीहरू सरकारले गरेका कामप्रति असन्तुष्टि र सडकमा आएपछि एउटा मुठभेडको अवस्था बनाउनेतर्फ एमाले पनि गइराखेको छ। यो सरकार पनि यो अवस्था रोक्न नसक्ने अवस्थामा आफ्ना क्रियाकलाप गरिराखेका छ, किनभने उसले जेनजीलाई नै सन्तुष्ट बनाएको छैन। दलहरू त जति नै गरे पनि यो सरकारसँग खुसी र यो सरकारलाई सफल गराउन हिँड्दैन, विशेष गरी अझै एमाले, जसको कारण आफै विस्थापित भएर गुन्डु पुग्नु परेको छ, आफ्ना घर जलेका छन्।
भनेको दुर्गा प्रसाईको समर्थनमा केपी ओली गयो व्यक्ति आउनु पनि त्यो एक किसिमको भड्काउ नै हो।
भड्काउने हो त्यो, किनभने यो सरकारलाई त जसरी पनि केपी शर्मा ओलीले त असफल गराएर होइन देखाउनु छ।
मै सफल हो भनेर देखाउनु।
त्यो कुरा चाहिँ अहिलेका गृहमन्त्री प्रधानमन्त्रीहरूले बुझ्नु जरुरी छ। अनि फेरि गृहमन्त्री प्रधानमन्त्रीहरू हिजोदेखि नै केपी शर्मा ओलीको विरोध गरेर होइन गिरिबन्धुका मुद्दा हालेर अनि सरकारको रवैयाको विरोधको कारण जेनजीले रुचाएर ल्याएका छन्। अनि आज यी दलहरूलाई पक्ष पोषण गरेर यिनीहरूलाई संरक्षण गरेर हिँड्यो भने न दलले यिनीहरूलाई राम्रो भन्छन्, यिनीहरू त जेनजीका मान्छे त हो जे गरे पनि। अहिलेको सरकार त जेनजीको सरकार हो होइन, निश्चय हो।
हो, निश्चय पनि हो,
उसले चाहिँ एमाले काङ्ग्रेसले यो सरकारलाई हाम्रो पक्षको भनेर त मान्नेवाला छैन। अनि जेनजीले पनि अपनत्व लिएन भने त यो सरकार कसको त होइन?
छैन।
आम जनताले फेरि के चाहेका छन्? 23 गतेका दोषीलाई कारबाही गरून्, भ्रष्टाचारलाई कारबाही गरून् र मुलुकलाई एउटा राम्रो निकास दियोस् भन्ने चाहेका छन्। अनि चुनावको लागि चाहिँ आम जनताले पनि एउटा चुनाव गर्ने वातावरणसम्म सरकारका गतिविधि निहालिराखेका हुन्छ। यसले जेनजी पक्षका दलहरूलाई पनि फाइदा र बेफाइदा निर्कुल हुन्छ। अनि यिनीहरूले पनि काम गरेन भने पुराना दल र अब यो परिवर्तन भनेर आएका एउटै रहेछन् भन्ने भयो भने त फेरि उयो अघि नै भने जस्तो यिनै पुरानो दल आउने हुन्। अनि यी पुरानो दल आएपछि त रवैया यही हो।
तर दुर्गा प्रसाईको पक्राउकै कुरा गर्दाखेरि सर, यो त बाहिर देखिएको कुरा भयो, तर सूक्ष्म रूपले हेर्दाखेरि विगत 15 दिन यता दुर्गा प्रसाईले आफ्नो फेसबुक मार्फत दुईवटा भिडियो सार्वजनिक गरेका छन्। त्यो भिडियोमा अहिलेको सुशीला कार्की नेतृत्वको सरकार चाहिँ जीएनजी आन्दोलन गराउने ग्राइन्ड डिजाइन मार्फत अगाडि बढेर आन्दोलन सफल बनाएर आन्दोलनलाई भड्काउ गरेर आफै प्रधानमन्त्री बन्ने खेल खेले एनजिओ आइएनजिओ मार्फत भनेर दुर्गा प्रसाईले एक किसिमको लालचना लाउने काम गरेका छन्। ती भिडियोहरू सरसर्ती हेर्दाखेरि त्यही कुरासँग चाहिँ सरकार डराएको पनि हो कि भन्ने किसिमले पनि आकलन गर्न सकिने अवस्था छ। के लाग्छ तपाईँलाई?
होइन, एउटा त के छ भन्दा योभन्दा अगाडि पनि चाहे तपाईँको केपी ओलीको कम्बोडियामा लगानी होस् होइन, अथवा अहिलेकै यही चाहिँ एनजिओ आइएनजिओको र प्रधानमन्त्री सुशीला कार्कीको व्यक्तिगत उसमा पनि दुर्गा प्रसाईका टिप्पणीहरू चाहिँ अलिकति भड्काउ खालका त छन्, त्यो म छैनन् भन्दिनँ। र एउटा परिवर्तन गर्न खोजेर यो सरकारहरू चाहिँ असफल गराएर अर्को चाहिँ व्यवस्था अर्को संविधान ल्याउँछु भने मान्छेले त भड्काउ उत्तेजक अभिव्यक्ति दिने पनि पर्छ, त्यो नभए त किन मान्छे त्यता लाग्छन् होइन। तर अब दुर्गा प्रसाईले कतिपय ल्याएका कुरा चाहिँ यति भिडियोहरू सबै फेक होइनन् जस्तो पनि देखिन्छ, किनभने त्यहाँ भएका वार्तालापहरू होइन त्यो सही नै हुन् जस्तो पनि देखिन्छ, त्यहाँ त्यो कसरी नक्कली बनाएको जस्तो पनि देखिन्न। अर्को कुरा चाहिँ अब विदेशी एनजिओ आइएनजिओ त नेपालमा हेर्नुहोस्, अब एमालेमा पनि धेरै एनजिओ आइएनजिओबाट आएका व्यक्तिहरू छन् होइन। अब यिनीहरूले विभिन्न निकायमा सहयोग पनि गरिरहेका छन्। प्रजातन्त्रको नाममा प्रजातन्त्र आएपछि विदेशी अझ विशेष गरी युरोपियन होइन दात्री राष्ट्रहरू निकायहरूको लगानी कुनै न कुनै रूपमा त भित्रिया छ। हामीले त्यसलाई प्रजातन्त्रको नाममा अङ्गीकार गऱ्यौँ। अब आज चाहिँ तिनलाई चाहिँ देशभित्र हस्तक्षेप हुन्छ भनेर पनि त्यहाँभित्रका तत्त्वहरू त सबै अहिले नेपाली छन्, नागरिक स्तरको सरकार छ होइन। अनि भ्रष्टाचार विरोधी अभिव्यक्ति र भ्रष्टाचार विरोधी गतिविधि गरेका व्यक्तिहरू त्यहाँ संलग्न छन्। अनि जेनजीको जुन मुभमेन्ट भ्रष्टाचार विरोधी थियो त्यसको नेतृत्व गर्दै सरकार आएको छ। अनि यसलाई त हामीले आम नेपाली जनताको सरकार भनेर मान्नु पर्यो। जेनजीको आन्दोलनको जग फेरि कहाँबाट भएको छ भन्दा चाहिँ 23 गतेको घटनाको कारण भएको छ होइन। 24 गते त काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण नेपाली जनतै सडकमा उत्रिया अवस्था हो नि त 24 गतेको, नत्र ऐतिहासिक जनआन्दोलन कसरी हुन्छ? आज एमाले केही सङ्ख्यामा सडकमा मान्छे ल्याएको छ
24 गते त जीएनजी मात्र थिएनन्, त्यहाँ सबै दलका मान्छेहरू थिए, आम नेपाली जनताहरू थिए, स्वतःस्फूर्त रूपमा आएको भिड थियो 24 गते।
अनि के त्यो त दलका नेताहरूले पनि मानिसके, काङ्ग्रेसले एमालेकाले घर फोरे भन्दैछ होइन, अब विद्या भण्डारी घर एमालेकाले फोरे भन्दैछन् भन्दा उनीहरू नि सडकमा त आएका रहेछन्। अब कहाँ कतिपय अब जेलबाट अब अभियोग भयो भने रासोपाका सभापति रवि लामिछानेलाई रासोपाले भगाएको भनेर आए, अब आज छानबिन समितिको अध्यक्षले भनिसक्नुभयो, जेलरले छोड्या भने जेलरले स्वीकारिसक्नुभयो। त्यस कारण यस्ता आन्दोलनमा एकले अर्कोलाई दोषारोपण गर्न त सजिलो हुन्छ, त्यसका वस्तुनिष्ठ र तथ्य एउटा भूमिकामा देखिनुपर्छ। त्यस कारण यसको भूमिकामा चाहिँ 23 गतेको घटना थियो भन्ने कुरा चाहिँ आम नेपाली जनता र अहिले जो हुङ्कार गर्ने दलका नेताहरूले पनि बिर्सिनुहुन्न।
भनेको दुर्गा प्रसाई बाहिरै थिए भने 7 गते जे पनि हुन सक्थ्यो।
होइन, आन्दोलन अलि भड्काउ र उत्तेजित हुन्थ्यो र त्यहाँ मास पनि केही आएर सरकारलाई अलिकति सुरक्षा चुनौती चाहिँ हुन्थ्यो।
अर्को चर्चाको विषय रवि लामिछाने। रवि लामिछाने माथि 5वटा जिल्लामा, 5वटा जिल्ला अदालतमा, उच्च अदालतमा, धेरै ठाउँमा मुद्दा अहिले चलिरहेको छन्। अब उनले धरौटी अथवा बिगो बुझाएर छुट्छु भनेको मुद्दा पनि पटक पटक पेशी तोकिएर स्थगित हुँदै गएको छ। हिजो मात्रै पनि स्थगित भएको छ र धेरैको चाहना छ अब चुनाव अगाडि कम्तीमा पनि रवि लामिछाने छुट्नुपर्छ र उनी बाहिरै बसेर मुद्दा लड्ने वातावरण हुनुपर्छ भनेर धेरैले बोलिरहेका छन्। विश्लेषकहरूले, रासोपाका नेताहरूले, सबैको माग त्यही छ। अब अदालती प्रक्रिया पनि अलिकति छिटो छिटो गराएर यो सरकारले रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने मागहरू पनि उठिरहेका छन्। तपाईँलाई के लाग्छ अब रवि लामिछानेको मुद्दा कति समय लम्बिएला?
हेर्नुहोस्, अब यो जुन अहिले मुद्दा त मैले चाहिँ यो 84 समय लाग्छ भनिरहेको छु, मुद्दाहरू टुङ्गिन होइन। अनि अर्को कुरा के छ भने रवि लामिछानेको त 5वटा जिल्ला अदालतको मुद्दा उच्चसम्म जाँदा त्यो 10वटा भइहाल्यो, भयो नि होइन। कुनै जिल्ला अदालतमा मुद्दा टुङ्गिया छैनन्। अब रूपन्देहीको एउटा सुरु भएको छ, त्यसको थुनछेकबाट थुनिया छ होइन। अनि काठमाडौँदेखि पोखरा हरेकका उच्च अदालतमा मुद्दा गइरहेका छन्, ती पनि टुङ्गिया छैनन्, थुनछेकै मुद्दा टुङ्गिया छैन, मुद्दा त ओपनै भएको छैन। त्यस कारण अहिले चाहिँ मुलुकी अपराध कार्यविधि संहिताको दफा 71 नम्बर बमोजिम त्यो मुद्दामा थप प्रमाण फेला परेमा अथवा चाहिँ मुद्दाको रोहमा कुनै फरक पर्ने प्रमाण फेला परेमा छोड्न सक्ने जुन व्यवस्था अन्तर्गत आफूलाई आफ्नो भागमा पर्ने बिगो बराबर म जम्मा गर्छु भनेर ब्याङ्क ग्यारेन्टी जम्मा गरेर रवि लामिछाने निवेदन लिएर गएको रूपन्देही जिल्ला अदालतले स्वीकार गरेन। त्यो सुपर अहिले चाहिँ तुलसीपुर उच्च अदालत बुटोल इजलासमा सुनाइ भइरहेका छ र यो सुनाइको क्रममा अब हेर्नुहोस्, जिल्लाबाट सर्वोच्च मिसिल मगाउनु हामीले अब यसलाई स्वाभाविक प्रक्रिया भन्छौँ एउटा कानुनको विद्यार्थीले। र हिजो त तपाईँको अब आफ्नै पक्षका वकिल कानुन व्यवसायीले दुईतिर मुद्दा पऱ्यो भनेर हटाएपछि यसलाई स्वाभाविक भन्नुपर्छ। अब यो निवेदन अब फेरि पेशी चढिहाल्छ एक हप्ताभित्र होइन। अब यसबाट छोड्ने सम्भावना 100% चाहिँ म देख्दिनँ, तर के भने अब अदालतले चाह्यो भने छोड्न सक्छ, यसमा 50-50 को सम्भावना छ। अब अदालतले अब छोडोस् भन्ने सबै आम नेपालीको चाहना हुँदाहुँदै पनि उसले थप तथ्य प्रमाण अथवा यो जुन आफ्नो बिगो निर्कोल नभइसक्यो भनेर स्वीकारेन भने छोड्दैन, त्यसलाई स्वीकार्यो भने छोड्न पनि सक्छ।
जस्तो अधिकांश यस्तो चोरीका घटना, ठगीका घटनाहरू जति पनि भएका छन् तिनीहरू बिगो मार्फत सेटल गर्छ अदालतले कि के छ अगाडिको परम्परा, नजिरहरू के छन्?
अदालत स्वतन्त्र छ। होइन, हेर्नुहोस्, यो त मैले नै कयौँ बहसहरूमा भने रवि लामिछानेलाई थुन्सेको बहसमा धरोटी लिएर छोड्नु पर्थ्यो। त्यो सर्वोच्च अदालतले पनि त्यहाँ अन्याय नै गरे हो, किनभने रवि लामिछाने मात्रै एउटा सहकारी ठग थिएनन् र उनी प्रत्यक्ष सहकारीमा आबद्धता भएको व्यक्ति पनि होइनन् र सहकारी ठगीमा संलग्न काङ्ग्रेस एमाले लगायत विभिन्न व्यापारी व्यक्तिलाई पनि धरोटीमा छोडिराखेको अवस्था छ। त्यसकारण अब रवि लामिछाने एउटा पार्टीको अध्यक्ष, पूर्व गृहमन्त्री, भागेर कतै पनि नजाने व्यक्ति भएको भएर अहिले धरोटीमा छोड्या भए अदालतले पनि न्याय दिया देखिन्थ्यो र रवि लामिछानेको मुद्दा अन्तिम हुँदा त दोषी हो भने सजाय कारबाही भइहाल्थ्यो, निर्दोष हो भने सफाइ पाउँथे। अब अहिले निर्दोषै हुन् भन्ने लाइनबाट हेर्दा भोलि यो थुन्सेक बहसमा थुन्या अवधि त व्यक्तिको गयो, अपूर्णीय क्षति भयो होइन। दोषी नै हुन् भने पनि दोषी निर्कोल नभइकन अहिले थुनामा राखिदिए अवधि त अपूर्णीय क्षति भयो। त्यस कारण यहाँ चाहिँ के भने सर्वोच्च अदालतले समेत चाहिँ रवि लामिछानेलाई दोषी निर्दोष केही नभएकै अवस्थामा थुनामा राखेर अनुसन्धान गर्नु भनेपछि रवि लामिछानेको जेल यात्रा चाहिँ लामो भयो होइन। अब सम्भवतः यो 71 नम्बर बमोजिम निवेदन बमोजिम हेर्नुहोस् अदालत
नजिर के छ सर? बिगो बुझाउने व्यक्तिहरू प्राय अदालतबाट छुटेका छन् कि छैनन्?
होइन त्यो छुट्छन्, तर के भने बिगो निर्धारण भएको छैन। अदालतले त एउटा बहाना त बिगो निर्धारण भएको छैन, यति नै बिगो भन्ने निर्कुल भएको छैन भन्न एउटा सक्ने भयो। अर्को थप प्रमाण चाहिँ रवि लामिछाने दोषी हुन् भन्ने आएको छ भने पनि उसले छोड्दैन।
3जनाको भागमा 9 करोड कति भन्ने कुरा त आएको छ रूपन्देहीमा।
त्यो दाबी त्यो हो, दाबी हो। अब दाबी गरेकै अब दोषी नै हुन्छन् भन्ने पनि छैन। अहिले त भन्ने भने बिगो स्वीकार्ने एउटा रवि लामिछाने दोषी नै हुन्, त्यो बिगो नै तिर्नुपर्छ भन्ने पनि छैन। भोलि निर्दोष नै त हुन सक्छन्। रूपन्देही जिल्ला अदालतले निर्दोष गराउन नि सक्ला, अथवा त्यो रूपन्देही जिल्ला अदालतको मुद्दा सर्वोच्चसम्म जाँदा पनि निर्दोष साबित हुन पनि सक्छ भन्ने ठाउँ छ। त्यसकारण अब अदालतले चाहिँ हेर्नुहोस् एउटा स्वविवेकी अधिकार छ, प्रत्येक अदालत स्वतन्त्र छन्, प्रत्येक न्यायाधीश स्वतन्त्र छन्। त्यसकारण न्याय निरूपण गर्दा बदलिँदो परिस्थिति थप प्रमाणको आधारमा 71 नम्बरमा पनि अदालतले छोड्न पनि सक्ने भयो। तर अब त्यो छोड्ने सम्भावना चाहिँ अरूले बाहिर सबैले भन्ने जस्तो म कानुनको विद्यार्थी, मैले त्यो 100% छ भन्ने चाहिँ अहिले देखाएको छैन। बरु त्यो सर्वोच्च अदालतले चाहिँ 100% छोड्न सक्थ्यो, किनभने उसको सर्वाधिकार सम्पन्न पनि थियो, त्यो जम्मा थुन्सेक बहस थियो। अब यो अहिले थुन्सेक मुद्दा होइन, धरौटी बुझाएर बाहिर आउन पाऊँ भन्ने निवेदन भयो,
त्यो निवेदन के हुन्छ? उच्च अदालतबाट पनि जिल्ला अदालतको फैसला सदर भयो भने त्यो निवेदन फेरि सर्वोच्चसम्म आउन सक्छ?
सर्वोच्चसम्म चाहिँ जान सक्छ होइन। र यसमा एउटा नयाँ खालको पनि यो छ, किनभने मुद्दाको बिगोको निर्धारण हुने अवस्थामा अथवा मुद्दाको बिगो बुझाएर त तपाईँले भने त सबै छुट्छन्, यहाँ त के भने बिगै निर्धारण नभई थुन्सेकमै बिगो बुझाएर आएको यो परम्परा चाहिँ यो सुरु सुरु हो। त्यस कारण यसले एउटा नजिर नै स्थापित हुन्छ, किनभने नत्र धेरै मुद्दामा जसले दाबी गरे बिगो बुझाएर मान्छे चाहिँ छुटेर जान्छन् भन्ने एउटा त्यो पनि देखिन्छ। यो नजिर भयो भने त्यस कारण यो नयाँ नयाँ प्र्याक्टिसै हो यो चाहिँ।
तर 40 लाखसम्मले हस्ताक्षर गरेका छन् रविमाथि प्रतिशोध भयो भनेर। यति बेला चुनावको मुख छ, अब धेरैले आशा गरेको पात्र पनि हो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि धेरै जनताको विश्वास छ। अब चुनावै भइहाल्यो भने रवि लामिछाने उठ्न पाउने हुन् कि होइनन् भन्ने चर्चा पनि छ। के हुन्छ सर? छुटेनन् अदालतबाट, उनी जेलमै भित्र बस्नुपर्ने अवस्था भयो भने अबको चुनाव लड्न पाउने अवस्था रहन्छ कि रहँदैन रवि लामिछानेले? के हुन्छ सर कानुनी प्रक्रियामा?
अब हेर्नुहोस्, निर्वाचन आयोगले कस्तो कार्यविधि बनाउँछ। अब किन मुद्दा अन्तिम भएर दोषी भए त मुद्दा चाहिँ उठ्न पाइएन चुनाव होइन, जेलभित्रबाट अरू पनि व्यक्ति चुनाव उठेका ऊ छन्, त्यसमा चाहिँ धेरै अब निर्वाचन आचार संहिताले निर्धारण गर्छ होइन।
जस्तो रेशम चौधरी पनि जेलभित्रैबाट संसद भएका व्यक्ति हुन्, पछि फुलमाला लगाएर हाम्रै देशका ठुल्ठुला नेताहरूले स्वागत गरेका थिए संसद भवनमा, ती नजिरहरू पनि छन्।
छन्। त्यस कारण अब जेलभित्रैबाट उम्मेदवार हुन सक्ने अवस्था देखिन्छ। एउटा सम्पत्ति शुद्धिकरणको मुद्दाले सांसद हुन सक्दैन भने चाहिँ फेरि निलम्बन हुने अवस्था चाहिँ रहन्छ होइन।
ए संसद हुने बित्तिकै निलम्बन हुने।
अब अहिले पनि त त्यही भएर निलम्बन भइराखेको अवस्था हो नि त योभन्दा अगाडि। अब अर्को कुरा चाहिँ के देखिन्छ भन्दा रवि लामिछानेको र रासोपाको क्रेज चाहिँ अब यी नयाँ जेनजी समर्थित दल र के अरे धेरै खुलेका र सरकारको काम ठुलो प्रभावकारी परिणाम दिन सक्ने खालको भएन भने यसले पनि रासोपालाई फाइदा पुग्ने चाहिँ एउटा देखिन्छ।
तर प्रभावकारी दल त अहिलेसम्म खुल्न सकेका छैनन्। पूर्वमा हर्क साम्पाङको एउटा पार्टी खुल्यो, धेरैले आशा गरेका थिए बालेन शाहले अब चाहिँ पार्टी खोलेर चुनावी रणमैदानमा जान्छन् भन्ने, तर अब उनले पार्टी खोल्ने छाँटकाँट अहिलेसम्म देखिएको छैन। अब त निर्वाचन आयोगले तोकेको मिति नै सकिने अन्तिम चरणमा छ, भोलिसम्म पर्सिसम्म कहिलेसम्म बाँकी छ। त्यसो हुँदाखेरि त अबको अवस्था हेर्ने हो भने त, जनताको मनोभावना हेर्ने हो भने त, हिजोको 40 लाख हस्ताक्षर हेर्ने हो भने त कहीँ कतै रासोपाको एक छत्र हुने हो कि जस्तो पनि देखिएको छ।
होइन, रासोपाको क्रेज र रासोपाप्रति चाहिँ जनताको भरोसा अझ हुन त केही राम्रा व्यक्तिले त्यहाँ छोडेर पार्टी परिवर्तन पनि गरे, तथापि रवि लामिछानेमाथि जसरी सहकारी ठगी मुद्दा राजनीतिक प्रतिशोधका आधारमा चल्यो भने एउटा छ। अर्को कुरा के छ भन्दा नयाँ पार्टीहरू चाहिँ एउटा एकजुट भएर नआउन साथ पुरानो विकल्प बरु तल तलसम्म जग टेकेर रासोपा नै बरु हो भन्ने पनि एउटा देखिन्छ। त्यस कारण रासोपालाई फाइदा हुन्छ। अर्को चाहिँ अब ठुला पार्टीहरूमा चाहिँ तुलनात्मक रूपमा अब काङ्ग्रेस भन्दा के अरे एमाले भन्दा बरु काङ्ग्रेसलाई फाइदा हुने अवस्था देखिया छ। अब यो चुनाव हुने अवस्थामा अब चुनाव भएन भोलि भने यही सरकारले केही समयपछि फेरि अर्को चुनावको मिति घोषणा गर्नुको विकल्प छैन, अर्को सरकार बनिहाल्ने अवस्था पनि छैन, चुनाव नभए एउटा निकास आउने अवस्था पनि छैन।
त्यो भनेको चाहिँ के भने अब दुर्गा प्रसाईहरूको आन्दोलन सफल भयो होइन, अथवा त्यो आन्दोलन दबाब पऱ्यो भने एउटा सर्वपक्षीय सम्मेलन गरेर होइन संवैधानिक राजासहित अर्को निकास दिन मुलुक गयो भने त्यो छुट्टै परिणाम आउला होइन। नत्र चाहिँ अब पर्सि फागुन 21 मा चुनाव भएन भने अर्को मितिमा भयो भने चुनाव हुनुको विकल्प छैन। अब फागुन 21 को चुनाव त हेर्नुहोस् एमाले स्वीकारेर जाने अवस्था म देख्दिनँ, किनभने उसले त्यो चाहेकै छैन र यो जेनजीको सरकारलाई सफल गराउन विशेष गरी केपी शर्मा ओली त उद्धत हुँदै हुनुहुन्न होइन। अब त्यहाँभित्रै नेतृत्व परिवर्तन भयो भने चाहिँ अनि चुनावको बहस सान्दर्भिक र त्यो सही दिशातिर जाला जस्तो मलाई लाग्छ।
कञ्चन सर, तपाईँले त सक्रिय राज संस्था पनि अलिअलि भोग्नुभयो, संवैधानिक राज संस्था पनि भोग्नुभयो, प्रत्यक्ष रूपमा जनताको मात्रै शासन भएको व्यवस्था गणतन्त्र पनि यहाँले राम्रैसँग देख्नुभयो। जनता खुसी भएको व्यवस्था चाहिँ कुन थियो?
अब हेर्नुहोस्, हामी चाहिँ वास्तवमा अब 46 सालको आन्दोलनमा नि हिँड्यौँ, 63 सालको आन्दोलन पनि नजिकबाट हिँडियो होइन। यो हिसाबले के भने जनताले जहिले पनि जनता चाहिँ परिवर्तनका संवाहक भएर उनीहरूले परिवर्तनका चाहना राख्छन्, त्यो स्वाभाविक हो। प्रत्येक 10-15 वर्षमा परिवर्तन हुनु मान्छेको हाम्रो जीवनमा पनि हामीले परिवर्तन खोज्छौँ। त्यस कारण हेर्नुहोस्, संवैधानिक राजतन्त्रभन्दा पनि अगाडि सक्रिय राजतन्त्र हुँदा पनि वीरेन्द्रलाई चाहिँ मान्छेले तत्कालीन स्वर्गीय वीरेन्द्र राजालाई मन पराएकै थिए र वीरेन्द्रको कार्यशैली अहिले केपी शर्मा ओलीको भन्दा धेरै प्रजातान्त्रिक र उत्तम थियो होइन। त्यहाँ रानीको कारण, ऐश्वर्यको कारण त्यो राज संस्थाप्रति ऊ आएर दरबार हत्याकाण्ड भएपछि अब ज्ञानेन्द्रको कारणै राज संस्था लगभग हट्यो त्यो होइन त्यो बेला पनि। अनि तपाईँको यो के छ भन्दा अहिले त्यो 63कोमा त्यो भयो, 46कोमा चाहिँ अब रानीको कारण, ऐश्वर्यको कारण भयो, 63मै ज्ञानेन्द्रको कारण त्यो गयो। र अहिलेको यो व्यवस्था चाहिँ केपी शर्मा ओली र प्रचण्डहरूको कारणै यहाँप्रति जनतालाई भरोसा टुट्नु र अस्थिर हुनु, उहाँहरूकै कारण चाहिँ यो व्यवस्था जाने सङ्घारमा पुगिराखेको छ। र यो व्यवस्था गयो भने चाहिँ यी कम्युनिस्ट अहिले नेपालका कम्युनिस्ट दलहरूको कारण जान्छ भन्ने चाहिँ देखियो, त्यसको मतियार काङ्ग्रेस भयो। त्यसकारण अब हेर्नुहोस्, कुनै पनि व्यवस्थामा अब हामीले बेलायतको राजतन्त्र पनि देख्यौँ होइन, त्यहाँ राजतन्त्र अहिलेसम्म छँदैछ। अब स्विजरल्यान्डहरू राजतन्त्र त मुलुक त्यत्रो प्रगति गरे पनि देख्यौँ। त्यसकारण यो जनतालाई भुलभुलैया पार्न मात्र यी सिद्धान्त, यो व्यवस्था त्यो व्यवस्था, व्यक्ति सही भयो भने जुन व्यवस्थाले पनि परिणाम ल्याउँछ। व्यक्ति
देशको माया राजालाई बढी हुन्छ कि नेतालाई बढी हुन्छ त्यसो भए?
त्यो त राजालाई हुन्छ, डेफिनेटली राजालाई छ, अहिले पनि छ। नेतालाई त के भने कसरी देशबाट लुटौँ, दोहन गरेर खाउँ भन्ने छ। राज संस्थाको एउटा विरासत भएको भएर उसले चाहिँ त्यो उसँग अथाह सम्पत्ति पनि भइसक्यो हो होइन, र अहिले पनि छ। त्यस कारण उनीहरूले सम्पत्तिको लोभ भन्दा पनि अलिकति देशको हित सोच्छन् भन्ने चाहिँ त्यो पहिला तपाईँको हेर्नुहोस्, पहिलाका प्रधानमन्त्रीहरूले पनि त्यो कुरा बोल्थे र अहिले पनि जसरी चाहिँ 63 सालको आन्दोलनमा 19 दिने जनआन्दोलनमा पनि हिजो केपी शर्मा ओलीले 2 घन्टामा मान्छे मार्न लाए जति मान्छे त पुलिस प्रशासनले मारेन। त्यसकारण अब जनता र देशलाई हुन्छ, त्यो चाहिँ डेफिनेटली हुन्छ।
भनेको राजालाई देशको पनि माया हुन्छ, जनताको पनि हुन्छ।
किनभने राजाले प्रत्येक बोलीमा अहिलेदेखि पहिलासम्म जनताको लागि भनेको छ, त्यो बेला जनताको नासो जनतालाई भनेर हिँडेको थियो होइन। अब अहिले त हेर्नुहोस्, जनताको आन्दोलन, जनताको अभिमतलाई स्वीकार नगरी दलहरू चाहिँ राजा महाराजाभन्दा उग्र भएर हिँडेका छन्। त्यसकारण
राजा फालेर छोटे राजाहरूले देश बिगारे भनेर त अब कहानी बनिरहेको छ। अहिले धेरैले बहस गर्ने गरेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। संसारभरिको परिदृश्य निहाल्दाखेरि एउटा मात्रै देश रहेछ जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि छन् र राष्ट्रपति पनि छन्, इजरायलमा राष्ट्रपति पनि छन् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छन्। अरू देश हेर्ने हो भने हरेक देशमा कि त राज संस्था छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छन्, होइन भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छन्। नेपालमा चाहिँ प्रत्यक्ष निर्वाचितकै मोडलमा गयो भने के हुन्छ होला त?
यस्तो हेर्नुहोस्, हरेक देशका आफ्ना विशेषता हुन्छन् र जनताको माग अनुसारको शासन पद्धति बनाउने हो होइन। कतिपय देशमा चाहिँ अब प्रजातन्त्रका विभिन्न संसदीय मोडेलहरू हामीले देख्यौँ होइन। जस्तो अमेरिकामा राष्ट्रपति शक्तिशाली छन्, कतिपय देश संसदीय, हामी त संसदीय पद्धति अपनाए, संसद शक्तिशाली हो, तर यहाँ संसद शक्तिशाली भइकन व्यक्ति शक्तिशाली भए, संसद त कहिले शक्तिशाली भएन। संसदलाई त नेताहरूले अम्लामा नचाहेर हेर्नुहोस्, प्रधानमन्त्रीहरू शक्तिशाली भएर हिँडे। त्यस कारण अब प्रत्यक्ष कार्यकारी पद्धति अवलम्बन गर्दा होइन, अब यही राष्ट्रपति नै राखेर गर्नुपर्छ भन्ने पनि छैन, संवैधानिक राजासहितको प्रत्यक्ष कार्यकारी पनि हुनसक्छ होइन, त्यसमा बहस त्यता छेडियो भने त्यो सम्भव छ। अब
त्यसमा समृद्ध बनाउनका लागि राजालाई कति अधिकार दिँदा उचित होला त?
होइन, राजालाई चाहिँ अब संवैधानिक भूमिकामा राखेर अभिभावकीय भूमिका होइन, अब राजा र प्रत्यक्ष कार्यकारी दुइटै निरङ्कुश भयो भने त्यसले गलत परिणाम ल्याउँछ, त्यसपछि आन्दोलनले फेरि फ्याल्छ।
भनेको राजा र प्रत्यक्ष निर्वाचित कार्यकारीलाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्ने, एकले अर्कालाई को निगरानी गर्न पाउने।
पहिला त त्यही थियो त, यो तपाईँको 46 पछि होइन संवैधानिक राजतन्त्रै थियो। 63मा राजालाई चाहिँ एउटा झुक्क्याएरै फ्याले त हो।
भनेको अहिलेकै अवस्थामा हो भने पनि यदि राज संस्था फर्कियो कुनै पनि आन्दोलनबाट, विद्रोहबाट अथवा सहमतिबाट भने ठ्याक्कै 47 सालको संविधान पुनर्स्थापना गरेर त्यसमा शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो भने सहज हुन्छ।
सहज हुन्छ र त्यसले काम पनि गर्न सक्छ, किनभने राजाको डर हुन्छ। अहिलेको राष्ट्रपतिलाई त हेर्नुहोस्, कुनै पनि भूमिकाले कुनै पनि प्रधानमन्त्रीले माने अवस्था छैन होइन, किनभने त्यहाँ एकताको प्रतीक सिम्बोलिक रूपमा रहे पनि राष्ट्रपति त त्यो प्रधानमन्त्रीले बनाउनु पर्ने राष्ट्रपति, प्रधानमन्त्री जति हैसियत छैन।
अनि राष्ट्रपति हुनका लागि कुनै एउटा अमुक दलबाट चुनाव जितेर आउनुपर्ने, त्यो दलपति भयो सिधै।
दलपति भयो त्यो नि प्रधानमन्त्रीले नियुक्त गरे। जस्तो अहिलेको राष्ट्रपतिलाई अब काङ्ग्रेसका शेरबहादुर देउवाले नचाहेको भए राष्ट्रपति नै बन्दैन थिए, तर अब त्यहाँ संवैधानिक राजतन्त्र भयो भने चाहिँ त्यो एउटा विरासत बोकेको जगमा आउँछ र त्यो प्रति चाहिँ अलिकति जनताको भरोसा एउटा हुने अवस्था हुन्छ। अब होइन भने चाहिँ तपाईँको हेर्नुहोस्, एउटा नेतृत्व असल जन्मियो भने प्रत्यक्ष कार्यकारीबाट ठुला ठुला चमत्कारिक विकास हुन्छन्। तर यहाँ चाहिँ अलिकति के देखिराखेको छ भन्दा त्यस्तो व्यक्ति चाहिँ कोही पनि फेला परिराखेको छैन। भने मतलब अब तपाईँको होइन कोही व्यक्ति पनि आएर त्यसले चाहिँ सही काम गर्छ र त्यसले परिवर्तन ल्याउँछ भन्ने व्यक्ति पात्र त्यो फेला नपरे भएर जनताले
फेला परे पनि त्यस्ता पात्रहरूलाई अगाडि बढ्न नदिने अवस्था बनेको छ। जस्तो रवि लामिछानेहरूमाथि विभिन्न आरोपहरू लगाए, अहिले बालेनमाथि एजेन्ट भनेर विभिन्न आरोप लगाइरहेका छन्। जो पात्र नयाँ बनेर त्यसको लागि केही गरेर गर्छु भनेर आउँछ उनीहरूमाथि आरोप थुपारिदिने, जेलमा लगेर सडाइदिने, त्यही मात्रै भइरहेको छ देशमा हेर्दा।
लगा त्यो त हेर्नुहोस्, दल र दलका कार्यकर्ताले त्यही काम गर्ने त हो नि। प्रत्येकलाई आफ्नो दल सफल गराउनु छ, दलका नेताको पछाडि चाहिँ पिछलग्गु भएर ताली ठोकेर लाभ लिने प्रविधि त अहिलेसम्म देखिरहेको छ नि होइन। त्यसले गर्दा नै अब यी हरेक शासकीय स्वरूप र व्यवस्था व्यक्तिको कारण असफल भइरहेको छ। अब यो गणतन्त्र पनि नराम्रो व्यवस्था त होइन, राम्रो व्यवस्था हो, तर यसको
निश्चय पनि होइन। कतिपय देशमा अहिले पनि चलिरहेको छ गणतन्त्र, समृद्ध छन् देशहरू।
अब यसको परिणाम के आयो त? आज गणतन्त्रमा पनि जनता सडकमा आएर गोली खान पर्ने,
एकै दिनमा दुई दिनमा 76 जनाको ज्यान जाने गरेको अवस्था बन्यो, यो त भयावह अवस्था थियो।
सरकार फाल्न पर्ने र गणतान्त्रिक सरकारले जनहितको काम गरेन भने जनताले बोल्न पर्ने अवस्था नेतृत्वको कारण आएको छ। त्यस कारण यो व्यवस्था चाहिँ सिद्ध्याउनलाई हिजो जस्तै राजतन्त्र सिद्ध्याउन राजा ज्ञानेन्द्रको चाहिँ भूमिका र आफ्नै कारण सिद्धियो, यो व्यवस्था पनि दल नै गणतन्त्र ल्याएका नेताको कारण चाहिँ सिद्धिनेतर्फ गइरहेका छ भनेर त मैले कयौँ अगाडिदेखि बोलिरहन्थेँ। त्यो कुरा अहिले पुष्टि हुँदै गइरहेका छ। यिनीहरूको कारणै यो व्यवस्था सिद्धिन्छ, यिनीहरूको दल पनि यिनीहरूकै कारण सिद्धिन्छ भने आज दल आफ्नै कारण त धेरै दलहरूलाई अस्तित्व खोज्नलाई हेर्नुहोस् त केही कार्यकर्ता लिएर सडकमा आएर हाम्रो अस्तित्व छ भनेर देखाउनु पर्ने अवस्थामा आयो नि त।
गणतन्त्रका महानायक भनिएका प्रचण्ड, जसले माओवाद अँगालेका थिए, हस्या हथौडाको धामस दिन्थे, आज न त माओवाद रह्यो न त हस्या हथौडा रह्यो।
न हस्ती हथौडा त्यो सब छोडेर होइन आखिर को कोसँग मिलेर भोलि चुनावमा आउँ भनेर हिँड्न पर्ने दिनमा त यिनीहरूका कुकृत्य र यिनीहरूका जीवनशैली, यिनीहरूका कार्यशैली, यिनीहरूका रवैयाका कारण आएको हो नि। त्यो कुरा आम नेपाली जनताले पनि बुझेका छन्, तर दलका नेताहरू चाहिँ अझ पनि बुझ्न र सुध्रिन तयार छैनन्। यो नै दुःखद र यो व्यवस्थाको दुर्दिन आउनुमा चाहिँ यही भूमिका नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ कसैले पनि बिर्सिनुहुन्न।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक।